हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। म गुलाब थापा। तपाईँहरूको माझमा आज हामी खोलातिर माछा मार्न आएका थियौँ। दिउँसो गर्मी थियो, गर्मीमा चाहिँ हामी हातेद्वाली खेल्न आएका छौँ। विशेष हामी हातेद्वाली खेल्दै माछा कति जति मार्छौँ तपाईँहरूको माझमा निगरानी राख्नेछौँ। र अहिले हामी चारजना आएका छौँ माछा मार्नलाई। उता हाम्रो भिना साहब अनि यता चाहिँ महेन्द्रजङ छेत्री। हामी एउटा मित्र राजा हुनुहुन्छ, उहाँ चाहिँ अलिकति अगाडि जानुभएको छ, त्यो भएर हामी तिनजना पछाडि जाँदैछौँ र खोलाको सामु पुगिसकेको छ। उहाँ आउँदै हुनुहुन्छ, अलिकति उहाँ टाढा जानुभएको थियो। अब हामी आइसकेका छौँ खोलानिर माछा मार्नलाई। हाम्रो भिनाजु अब यता माछा मार्ने तयारी गरिसक्नु भएको छ है। ल, हाम्रो भिनाजुले चाहिँ माछा मारिसक्नु भएको छ है, देख्न सक्नुहुन्छ। यताला खोलामा चाहिँ यति ठुला माछाहरू हुन्छन्। फाइनली अब हामी चाहिँ माछा मार्ने तयारीतिर छौँ है। के छ भन्छ, माछा मर्ला जस्तो छ कि छैन?
मामा माछा चाहिँ ठिक ठिकै माछा अडिरहेको छ है।
ल है, निकाल्नु पऱ्यो है, निकाल्नु पऱ्यो। ल ल ल, नछोड्नु पऱ्यो है।
दे मामा।
ओहो, ल हेर्नुहोस्, माछा आयो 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 आयो, माछा आयो, माछा माछा माछा। ल ल, ओहो, ल ल, निकाल्नुहोस् निकाल्नुहोस्।
अर्को पनि छ मामा, अर्को पनि छ है। दे
ओहो, गयो गयो गयो, यो त गयो। ओहो, यहाँ गइसक्यो। ल ल, अझै छ।
पक्न पक्न।
ल ल ल, ओहो, ल ल ल ल, हेर्नुहोस् है, उहाँले चाहिँ तिनवटा माछा चप्पा जप निकालिदिनु।
दे फाइनली गाइस चाहिँ माछा चाहिँ आयो है, यहाँको माछा चाहिँ।
खोला चाहिँ यति सानो छ, फेरि हेर्नुहोस् है, यो यति सानो खोला छ, तर यहाँ किन भन्दाखेरि माछा चाहिँ टन्न पाउँछ क्या। ल, महेन्द्रजङ छेत्रीले मारेको माछा देख्न सक्नुहुन्छ। यी यस्ता माछा पाउँछन् हजुर यस्तो खोलामा। यी खोला सानो छ, बर्खामा चाहिँ धेरै ठुलो हुन्छ, तर हिउँदामा चाहिँ अलिकति सानो हुन्छ है।
पानीले बगाउँछ कि।
ल हेर्नुहोस् है। ल साथी हो, अब हामीले माछा हातेद्वाली खेलेर मारिसक्यौँ। अब हामी भाग लगाउँदैछौँ। पारी देख्न सक्नुहुन्छ, मित्र दीर्घराजले चाहिँ माछा भाग लगाउँदै हुनुहुन्छ। हाम्रो भिनाजु काजी साहब चाहिँ उभिनु भएको छ उता, र यता हाम्रो यो महेन्द्रजङ छेत्री चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ। म पनि तपाईँहरूको माझमा चाहिँ छोटो मिठो भ्लग आज ल्याएर उपस्थिति भएको छु। हाम्रो चाहिँ माछा चाहिँ कति मरेको छ म एकछिन देखाउन गइरहेको छु है तपाईँहरूलाई। ल ल, हामीले माछा मारेर अब भाग लगाउने तर्फ भइसकेको छ। हामीले हातेद्वाली खेलेर यति धेरै माछा मारेका छौँ। किन भन्दाखेरि माछा हातेद्वाली खेलेको चाहिँ खासै ठुलो खोला थिएन है, फेरि यस्तो छ खोला, यो सानो छ अलिकति, उँभो देख्न सक्नुहुन्छ। यति सानो खोलामा हामीले हातेद्वाली खेलेर यत्रो माछा मारेका छौँ। उहाँ मित्र दीर्घराज साईठकुले चाहिँ भाग लगाउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यता हाम्रो माछा। किन भन्दाखेरि चाहिँ खोला ठुलो भइदिएको भए यति खाला मार्न पनि सक्दैन थियो, खोला सानो भएर हामीले चाहिँ यति चाहिँ मारेका छौँ है। ल, आज हामीले माछा मारेर भाग लगाउँदै हुनुहुन्छ यता दीर्घराज साई। कस्तो छ राजा माछा, यसो भनिदिनु पऱ्यो त।
हजुर नमस्कार, म दीर्घराज साई। आज हामी बागथान खोलामा माछा मार्न गएर हामी चारजना, एउटा मेरो साडु हुनुहुन्छ, एउटा जय साहब, एउटा मेरो राजा गुलाब थापा। हजुर माछा चाहिँ अलिकति ठुलो त छैन, सानो सानो माछा मारिएको छ। अनि देख्नुहोस् ठुलो भनेको यी यत्रो यत्रै छन् यो।
कहाँ भन्ने हुन्छ?
हजुर नमस्कार, म दीर्घराज साई। आज हामी बागथान खोलामा माछा मार्न गएर हामी चारजना, एउटा मेरो साडु हुनुहुन्छ, एउटा जय साहब, एउटा मेरो राजा गुलाब थापा। अनि माछा मार्दै गर्दा हामीले जस धेरै ठुलो त छैन, सानोतिनो माछा मारेर छाक टार्नको लागि आजको मारिरहेका छौँ। हजुरहरूले हेरिदिनु होला र कमेन्टमा सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, हामीलाई माया गरिदिनु होला भन्दै बिदा हुन्छु।
काट्ने क्या?
हवस् त, नमस्कार।
कस्तो छ भिनाजु आज माछा मारेको हाम्रो
माछा मारै ठिकै छ, ठिकै भयो भनौँ। माछा मार्न आइयो अनि अब के अब दिनमा अब घामसाम हुन्छ भनेर माछा मार्न आइयो, ठिकै छ भनौँ।
आजको माछा मारेको कार्यक्रम र अलिकति अनुभव भनिदिनु पऱ्यो भन्छ।
सबैलाई नमस्कार, न्यानो माया मिठो सम्झनाको साथै आज चाहिँ हामी चारजना दाजुभाइ इष्टमित्र चाहिँ आज खोला खेलेछौँ। हाम्रो नेपालतिर भन्छ यो हात्ती दुवाली र यो सँगै के भन्छ तपाईँको दुवाली बुझ्ने कार्यक्रममा आएको थियौँ। देख्न सक्नुहुन्छ माछा पनि ठुल्ठुलो मरिरहेको छ। यता चाहिँ एक साइजको माछा यता छ भने एक साइजको माछा यता देख्न सक्नुहुन्छ। आज चाहिँ चारजना इष्टमित्रको अलिकति राशि पनि जोड्नुपर्छ क्या माछा मार्दाखेरि, त्यस्तै माछा मर्दैन कहिले पनि, पनि चाहिँ ख्याल राख्नु होला है त। भन्दा धन्यवाद।